Welcome to my channel Esmi Sita. I hope सबै सन्चै राम्रै हुनुहुन्छ होला। आजको भिडियोमा म हजुरहरूसँग सेयर गर्न गइरहेको छु छोटो सानो एउटा भ्लग, जहाँ मैले मेरो नानी बाबुलाई चाहिँ स्कुल पर्फर्मेन्सको लागि मैले गेट रेडी गर्दैछु। सो मेरो बाबु चाहिँ यहाँ बन्दैछ स्कुल पर्फर्मेन्सको लागि भगत सिंह एन्ड नानी बन्दैछिन् झांसी की रानी लक्ष्मी बाई। सो यो चाहिँ इन्डियन फ्रिडम फाइटर थिए। सो स्कुल पर्फर्मेन्सको लागि चाहिँ मेरो नानी बाबुलाई चाहिँ यसै रोल प्ले गर्नको लागि चाहिँ चुज गरेको छ। सो यो चाहिँ हामीले रेन्टमा लिएको थिएँ। मैले यसको सर्ट भ्लग पनि हालेको छु, हजुरहरूले हेर्नुहोला। सो मेरो बाबुको लागि चाहिँ यो कुर्ता, व्हाइट कुर्ता पाजामा लगाइदिएको छु। बट भगत सिंहको गेटअप चाहिँ white shirt and black pant थियो। बट मसँग चाहिँ ब्ल्याक प्यान्ट थिएन एन्ड कति खर्च गर्नु भनेर चाहिँ मैले चाहिँ घरमा जो थियो मैले त्यही पहिनाइदिएँ। बट म्याच चाहिँ सही भएको छ। सो मेरो नानीलाई चाहिँ मैले यहाँ गर्दैछु रेडी। यो चाहिँ एकदमै यसरी बनी बनाउनु कि एकदमै रेडी टु वेयर चाहिँ आउँछ। सो यो चाहिँ सानो हल्का हुन्छ, एकदमै इजिली यसलाई वेयर गर्न लगाउन सकिन्छ। एन्ड चोली पनि कस्तो फिट मिलेको थियो मेरो नानीको लागि। एन्ड हजुरहरूले आफ्नो बच्चाको स्कुल पर्फर्मेन्सको लागि होइन हजुरले रेडी गर्नुभएको भए छ भने चाहिँ एकदमै खुसी लाग्छ कि, किनकि बच्चाहरू पनि एकदमै एक्साइटमेन्ट हुन्छ, नयाँ चिजहरू नयाँ कुरा सिक्नेको मिल्छ। सो ज्वेलरी अनि ड्रेस अनि फेरि सबै के भाला तरवार चाहिँ सबै हामीले रेन्टमा लिएका थियौँ। यो सबै रेन्टमा। सो हामीले चाहिँ घरमा बनायौँ भने चाहिँ एकैचोटि स्कुलको लागि एक दिनको लागि चाहिने हो, हामीले धेरै किन खर्च गर्ने होइन, त्यही भएर चाहिँ रेन्टमा लियो। रेन्टमा पाउनु एकदमै इजी के, लगायो एन्ड फेरि धोयो अनि दियो, एकदमै इजी। एन्ड यो चाहिँ साडी पनि एकदमै लगाउनु, मेरो नानीको ड्रेस चाहिँ म लगाइसकेको छु, बाबुको पनि। एन्ड रेडी भइसकेको छ। मेरो बाबु कति धेरै चकचक, ओ my God, आफैले आफूलाई क्यामेरामा हेर्दै एकदमै खुसी हुँदैछ कि। सो मेरो बाबु चाहिँ एक सेकेन्ड पनि एकदमै आरामसँग बस्नु सक्दैन कि, यस्तो धेरै चकचक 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 गरेको गरे। सो हजुरहरूको पनि बाबु के नानीभन्दा धेरै चाहिँ बाबु धेरै चकचकै हुँदो रहेछ। सो मेरो चाहिँ नानी त एकदमै शान्त छिन्, तर बाबु चाहिँ एकदमै चकचक के चुलबुल छन्। सो अब चाहिँ मैले बाबुको नानीको मेकअप गरिदिएको छु। मैले बाल चाहिँ यत्तिकै पोनीटेल बनाइदिएँ सिम्पल, म नर्मली डेलीमा बनाउँछु त्यस्तै, किनकि पगडी लगाउने हो, पगडी लगाउँदाको लागि चाहिँ सबै हेयरस्टाइल छुप्छ, लुक्छ, ढाकिन्छ, त्यही भएर चाहिँ मैले यस्तो नर्मलै राखेँ। एन्ड मैले चाहिँ फेस मेकअपमा चाहिँ मैले सिम्पल नर्मल जो डेली बेसिसमा उनीहरूलाई क्रिम लगाइदिन्छु, बेबी क्रिम पाउडर मैले त्यही लगाइदिएँ। धेरै क्रिम धेरै होइन मेकअपहरू फाउन्डेसनहरू मैले लगाइदिनँ, किनकि बाहिर यति धेरै गर्मी छ, बच्चाहरूले चाहिँ यति कम्फर्टेबल हुँदैन कि पसिना आउँछ, चिपचिपानेस, मेकअप गर्दा झन् बिग्रिन सक्छ। सो बच्चाहरूले राम्रोसँग केयर पनि गर्न सक्दैन नि त। सो त्यही भएर मैले चाहिँ यहाँ हल्का नानीको आइब्राउज बनाइदिएँ एन्ड हल्का आई स्याडो लगाइदिएँ फिङ्गर्सको मद्दतबाट। एन्ड म यहाँ लगाइदिँदैछु चन्द्र बिन्दी टिका, टिकी टिका, जो रानी लक्ष्मीबाईले सधैँ लगाउनुहुन्थ्यो उहाँको लगाइदिइराखेको छु टिका, त्यस्तै मतलब त्यस्तै स्टाइलमा। एन्ड मेरो नानी चाहिँ एकदमै एक्साइटेड छिन् अनि मेकअप गर्नको लागि एकदमै के उनलाई चाहिँ हर टाइम मेकअप गर्न चाहिँ एकदमै खुसी लाग्छ कि। सो अनि लिपस्टिक त मेरो नानीको एकदमै फेभरेट पार्ट हो। एन्ड मैले चाहिँ बाबुलाई नानीलाई लिपस्टिक लगाइदिएको छु। धेरै मैले डार्क लगाइदिएको छैन, हल्का पिङ्क, नर्मल लाइट पिङ्कमा। एन्ड कानको ज्वेलरी पनि। सो मैले चुरा लगाइदिएको छु। चुरा चाहिँ म्याचिङ म्याचिङ मिलेको थिएन मेरो नानीको साइजको, हातको साइजको, बट जो मिल्यो मैले त्यही लिएर चाहिँ म लगाइदिएको छु। एन्ड अब चाहिँ मेरो नानी देख्न सक्नुहुन्छ नथ लगाएर सबै पुरा। अनि मेरो नानी चाहिँ यहाँ रोएकी थिइन् कि, किनकि उनलाई चाहिँ नथ लगाउन चाहिँ थिएन, बट मैले चाहिँ उनलाई एकदमै मनाएर, एकदमै खुसी बनाएर, एकदमै सम्झाएर चाहिँ उनलाई नथ पनि लगाइदिएँ, नोज पनि नथ। एन्ड यो चाहिँ नानीको पगडी। सो हजुर देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल, वाव, सचमा रानी लक्ष्मी बाई लागेकी छिन्। अनि पगडीमा चाहिँ यो माङ टिका, यसलाई चाहिँ मैले यसरी एट्याच गरेको छु पिनले। एन्ड यो चाहिँ भाला। एन्ड यो नानीको फाइनल लुक हजुर देख्न सक्नुहुन्छ। एन्ड त्यही हो। एन्ड मेरो अब बाबुको बारी, बाबु त ड्रेस लगाइसकेका छन्। अब बाबु मेकअप मैले सिम्पल क्रिम एन्ड पाउडर जो बेबी क्रिम छ जोन्सन बेबीको, मैले त्यही नै लगाइदिएको छु जोन्सन बेबीको। एन्ड मैले टिका लगाइदिएँ। एन्ड एकदमै चुलबुला छन्, उनलाई चाहिँ जति बेला पनि कि जबरजस्ती तानेर चाहिँ लगाउनु पर्ने, यस्तो धेरै चुलबुल मेरो बाबु।
सो गाइज, एकदमै खुसी लाग्छ, बच्चाहरू पनि एकदमै एक्साइटमेन्ट हुन्छन्, उनीहरूलाई पनि केही सिक्नेको मिल्छ नि त। अनि यो चाहिँ भगत सिंहको क्याप, ब्ल्याक क्याप, यो पनि हामीले रेन्टमा लिएका थियौँ। एन्ड यो चाहिँ मुछ, यो चाहिँ हामीले यत्तिकै 30 रुपिजमा हामीलाई मिल्यो मुछ। अनि मेरो बाबु एकदमै एक्साइटमेन्ट छन् यो लगाउनको लागि। सो म पनि बच्चाहरूलाई यो प्रोग्रामको लागि चाहिँ, यो पर्फर्मेन्सको लागि चाहिँ फर्स्ट टाइम मैले यिनीहरूलाई रेडी गर्दैछु। I'm so happy. यस्तो धेरै फनी मोमेन्ट थियो नि यहाँ। सो देख्न सक्नुहुन्छ, मेरो बाबु चाहिँ यति धेरै एक्साइटमेन्ट थियो, एकदमै खुसी। एन्ड यो चाहिँ भगत सिंह एन्ड रानी लक्ष्मीबाईको गेटअपमा एकदमै रेडी भइसकेका छन्। अहिले बजिरहेको छ 7:30, किनकि स्कुल 7:30बाट स्टार्ट हुन्छ। अब चाहिँ छोड्न जाँदै हुनुहुन्छ स्कुल। सो एकदमै खुसी छ मेरो बाबु चाहिँ। बार बार हात वहीँ मुछमा लगाइरहेको थियो कि कहीँ झरेन भनेर, कि एकदमै झऱ्यो भने भन्ने सोचेर होला। सो एकदमै एक्साइटमेन्ट छन्। यो चाहिँ फाइनल लुक। सो गाइज, भिडियो हजुरहरूलाई कस्तो लाग्छ? भिडियोको लाइक, सेयर, कमेन्ट गर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला। सो त्यही हो, भिडियो हेर्नुभयो। त्यसको।